अब हामी त्रिरत्न वन्दना गर्दै क्लास सुरु गरौँ है आजको। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हाम्रो पालीको कक्षा 4 को 14औं कक्षामा यहाँहरू सबैलाई स्वागत छ। हामीले अस्ति एक्सर्साइजहरू गरेका थियौँ, आज पनि हामी त्यही एक्सर्साइजमा नै जाउँ है। तपाईँहरूले आफ्नो होमवर्क अगाडि राख्नुहोस्। अब सर्वप्रथम यहाँहरू सबैलाई हाम्रो यो पाली कक्षामा स्वागत छ। र अस्ति अभ्यास 8 को पाली भाषामा अनुवाद गर्नुहोस् भन्ने जुन थियो नि हैन, यो नेपालीमा थियो, यसलाई हामीले पालीमा अनुवाद गर्नुपर्नेमा 1 नम्बर गरिसकेका थियौँ है। नोकरले भनेको कर्ता भयो, काम गर्ने भएकोले, तरवारद्वारा भनेको यो के भयो त साधन भयो हैन, त्यसैले ततिया एक वचन भयो। शत्रु भनेको मार खाएर बस्नुपर्ने भएकोले ऊ द्वितीय भयो र हान्यो प्रथमा एक वचन। यसलाई हामीले गर्दा दासो असिना अरिङ पहरी भनेर हामीले गरिसकेका थियौँ है। त्यस्तै गरेर 2 नम्बर पनि हामीले गृहपतिलाई आहार दियौँ, दिनेको त हामी, हामी भनेको उत्तम पुरुष है, अनि हामी भनेको एकजना त होइन, बहुवचन है। यसरी यहाँ कर्ता बहुवचनमा हुँदा यहाँ क्रियापद पनि बहुवचनमा हेर्नुहोस् त, ददिम्ह अथवा ददिम्हा, यो पास्ट टेन्स भएकोले है। अनि गृहपतिलाई आहार दियौँ, दिएको के त आहार है, त्यसैले यो द्वितीय एक वचनमा राख्यौँ। र गृहपतिलाई दिएको, अब आहार त फिर्ता लिन मिलेन, उसलाई दिएको भयो, त्यसैले यो चतुर्थी एक वचनमा गहपति स भनेर राखेका थियौँ है। त्यस्तै गरेर 3, 4, 5 सम्म हामीले पहिलो कक्षामा गरिसकेका थियौँ। अब आज हामी 6 नम्बरमा जाउँ है त। तपाईँहरूले आफ्नो होमवर्क पनि अगाडि राख्नुहोस् अनि हामी छलफल गर्दै यो होमवर्क गर्छौँ है। 6 नम्बरमा छ, चोरले राजाको माणिक चोर्यो रे। यहाँ चोर्ने मान्छे को हो त? चोर्ने मान्छे को हो? चोर हो है। सुनिराख्नु भएको छ नि है, कमलजीहरूले सुनिराख्नु भएको छ। चोर्ने को हो? चोर हो। त्यसैले त्यो के भयो त? प्रथमा भयो है, प्रथमा। अनि चोर एकजना छ कि धेरैजना छ? चोर एक वचन कि बहुवचन? चन्द्रजीले एकचोटि भन्नुहोस् त, चोर एक वचन हो कि बहुवचन? तपाईँहरूको स्वर नै सुनिएन। ए, माइक अन छैन, माइक अन गर्नुहोस् ल चन्द्रशोभाजी, चन्द्रशोभाजी तपाईँको माइक अन गर्नुहोस् त। कमलजीले भन्नुभयो पनि हुन्छ ल। चोर एक वचन कि बहुवचन? भन्थे के भएको, उहाँहरूको स्वरै मैले सुनिनँ। भन्थे
हजुर, अनम्युट गर्न ट्राई गर्नुहुन्छ कि एकचोटि?
कसले? उहाँहरूले?
उहाँहरूलाई।
ए कमलजी, चन्द्रशोभाजी एकचोटि अनम्युट गर्नुहोस् त, तपाईँहरूको स्वर नै सुनिएन।
भयो।
भयो भयो। चोर भनेको एक वचन कि बहुवचन? एकजना छ चोर है, त्यसैले चोर।
ए, एक वचन। हाम्रो माइक अनम्युट म्युट थियो अघि।
ए यो के हो त?
म्युट भइरहेको।
त्यसैले यो प्रथमा एक वचन। चोरलाई एक वचनमा के त?
एक वचन।
चोरो। हामीले पुरुष पुरुष हो भने जस्तो चोरो भयो होइन।
चोरो।
राजाको माणिक चोर्यो रे। अब हामी क्रियापदमा नै आउँ है त है। यो चोर्योलाई पालीमा के भन्छ त?
चोरी।
चोरेसी भन्छ होइन, चोरेसी, लास्टमा इ आयो, त्यसैले यहाँ हेर्नुहोस् त इ आयो है। है, चोर भनेको यो प्रथम पुरुष भयो, त्यसैले लास्टमा इ आयो, त्यसैले के भयो त? चोरेसी है, चोरेसी भयो भनेको के त?
चोरी।
उत्तम पुरुष, ए प्रथम पुरुष है, प्रथम पुरुष एक वचन भयो है।
प्रथम पुरुष। एक वचन।
अब त्यसो भए चोरेको कसको त? राजाको। को भन्ने बित्तिकै हामीले छठी विभक्ति भनेको याद छ है।
षष्ठी।
भनेपछि के आयो त यहाँ? छठी है,
षष्ठी विभक्ति।
छठी।
छठी विभक्ति है, छठी विभक्ति है। एक वचन कि बहुवचन? राजाहरू एकजना छ कि धेरै छ?
एक वचन। एक वचन।
वचन।
एक वचन है। अनि चोरेको के त? चोरेर बस्नु परेको कर्म है, कर्म है, माणिक।
मानिक।
त्यसैले यो के त? द्वितीय है। अनि माणिक के हो त? कतिवटा चोरेको?
एक वचन।
यहाँनिर मानि भनेर एक वचन है।
एक वचन।
त्यसैले चोरो भूपालस्स है, यो छठी हुँदाखेरि आए अस्स, अस्स भनेको है हामीले चोरो भूपालस्स मणिङ, यहाँ हेर्नु शिरबिन्दु छ चोरेसी है। 6 नम्बर मिले कि मिलेन चेक पनि गर्दै गर्नुहोस् ल। 7 नम्बर छ मैले ऋषिलाई आहारा दिएँ अरे। मैले भनेको अहं है, यहाँनिर हेर्नुहोस् त अहं भनेको कुन पुरुष हो?
उत्तम पुरुष। उत्तम पुरुष।
उत्तम पुरुष है। त्यसैले यो के त उत्तम है। एक वचन कि बहुवचन?
एक वचन।
एक वचन हैन। अब ऋषिलाई के दिएको? आहारा दिएको। दिएकोलाई के भन्छ? यहाँ हेर्नुहोस् त अहं इङ है, इङ आउँछ यहाँ।
ददन्ती।
त्यसैले ददिङ भनेको उत्तम पुरुष
दधि।
एक वचन हैन। यहाँनिर हेर्नुहोस् त तल ददिङ छ। त्यसो भए दिएको कसलाई त? दिएको कसलाई?
ऋषिहरूलाई।
ऋषिहरूलाई हैन। त्यसैले ऋषिहरू भनेको चतुर्थी हैन है, चतुर्थीहरू छ हैन। चतुर्थी के त?
बहुवचन।
बहुवचन। अनि दिएको के त?
आहार।
हैन।
आहार।
त्यसो भए द्वितीय एक वचन। यहाँ हेर्नुहोस् त अहं, म भनेको अहं हैन, इसिनङ चतुर्थी एक वचन इनङ हैन, नङ आहारङ ददिङ, ददिङ। यहाँ हेर्नुहोस् त इङ है, इङ लास्टमा ददिङ है, दिएको भएर ददिङ आयो।
दधि।
अब यहाँ पण्डित छोराहरूले भिक्षुहरू कहाँ धर्म सुने है, पण्डितका छोराहरू। अब यहाँनिर हेर्नुहोस् है त, धर्म सुनेको कसले हो? पण्डितले कि छोराले?
छोराले।
छोराले।
छोराले हो। त्यसो भए पण्डितका भनेको यहाँनिर के भयो?
छोरा।
सम्बन्ध हो, छठी गुण है।
षष्ठी विभक्ति।
त्यसो भए यो छठी विभक्ति। एक वचन कि बहुवचन? एक वचन।
एक वचन।
अनि मुख्य सुनेको कसले त?
छोरा।
छोराहरू हैन। छोराहरूले भनेको प्रथमा हरू भनेपछि के भयो?
बहुवचन।
बहुवचन।
बहुवचन हैन। कस कहाँ सुनेको त? कस कहाँ सुनेको?
भिक्षु कहाँ?
भिक्षु कहाँ। त्यसैले भिक्षु कहाँ भन्दाखेरि यो द्वितीय एक वचन हुन्छ है। कहाँबाट भन्ने चाहिँ द्वितीय एक वचन है। अब सुनेलाई के सुनेको?
धर्म।
धर्म हैन, धर्म। यहाँनिर एउटा कोलम पुगेन, यो दुइटै द्वितीय एक वचन हुन्छ है।
ए।
भिक्षु कहाँ पनि द्वितीय एक वचन हुन्छ, यो धर्म पनि द्वितीय एक वचन हुन्छ। र धर्म सुनेकोलाई के गर्छौँ त? सुनिङसु हैन। यहाँ प्रथमा एक वचन भएपछि यहाँनिर हेर त, यहाँ इ इङसु, भिक्षु कहाँ धर्म सुने हैन, सुनिङसु है, इङ सुने छोराहरूले हैन।
सुनेसु।
यहाँ बहुवचन, कर्ता बहुवचन छ नि, यहाँ याद छ तपाईहरूले। अब यो छठी छ नि, पण्डितमा नजाने, किनभने पण्डित त सम्बन्ध मात्र हो नि, कर्ता त को हो? छोराहरू हो। छोराहरू धेरै भएकोले यहाँ हेर्नुहोस् त बहुवचनमा इङ इङसु हैन। त्यसैले प्रथमा बहुवचन। अब हेर्नुहोस् त कबिनो, छठी भनेको नो आएको थियो हैन। कबिनो पुत्ता, प्रथमा बहुवचन पुत्ता, मुनिङ धम्मङ सुनिङसु। मिलिरहेको छ तपाईँहरूको? चेक गर्दै गर्नु।
मुनि धम्म।
धम्मङ सुनिङसु है। यो प्रथम पुरुषको बहुवचन हेर्नुहोस् त यहाँ एङसु है, सो ते, तेको बहुवचनमा एङसु आयो है, भयो। किनभने पुत्ता बहुवचन भएकोले सुनिङसु पनि बहुवचन भएको है। एकजना मात्र छोराले सुनेको भए के हुन्थ्यो त? सुनि अथवा सुनि या इ र सो दीर्घ सुनि मात्र हुन्थ्यो है। अब 9 नम्बरमा आउँ। मैले बाटोमा चितुवा देखेँ। देख्ने मान्छे को हो त? म। म भनेको के हो?
म।
उत्तम पुरुष होइन र? उत्तम पुरुष। म भन्ने कतिजना छ? एक वचन, एकजना होइन।
एक वचन, एकजना।
एकजना।
देखेको, देखेको के हो त? म एकजना भएपछि देखेको पनि के त? देखेको पनि उत्तम पुरुष एक वचन है। अब के देखेको मैले?
चितुवा।
चितुवा हो, देखेर बस्नुपर्ने चितुवा भयो।
चितुवा।
ऊ द्वितीय एउटा मात्र चितुवा देखेको नि होइन, एक वचन है। अब त्यसलाई देखेको कहाँ त?
बाटोमा।
कहाँ?
बाटोमा।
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 बाटोमा, बाटो भनेपछि आधार लिएको भयो होइन र? आधार लिएकोलाई हामीले के भन्ने रे?
सप्तमी।
बाटोमा होइन, सप्तमी एउटा मात्र बाटोमा देखेको भयो नि, एक वचन। त्यसैले उत्तम पुरुष एक वचनमा अहं, सप्तमी एक वचनमा मग्गे, अनि द्वितीय एक वचनमा दीपिङ, यहाँ हेर्नुहोस् त शिरबिन्दु छ, र उत्तम पुरुष एक वचनमा पस्सी, इ है, अघि आएको थियो नि इ, पस्सी देखि है।
मग्गे।
अहं मग्गे दीपिङ पस्सी, मैले बाटोमा मृगलाई देखेँ है। 10 नम्बरमा छ सिंहले ढुङ्गामा मृगलाई मार्यो। ल अब कमलजीले एकचोटि भन्नुहोस् त, यहाँ कर्ता को के हो? मार्ने, मुख्य मार्ने को हो?
सिंह।
सिंह। त्यसैले सिंह के भयो?
प्रथमा विभक्ति।
प्रथमा एक वचन कि बहुवचन? एकजना सिंह कि धेरै सिंह?
एक वचन।
एक वचन, एकजना सिंह होइन। मार्यो भन्नलाई हामी के भन्छौँ त? मारेसी। प्रथमा यो पनि एक वचन होइन, मारेसी, इ आयो यहाँ हेर्नुहोस् त, इ होइन। सिंहको ठाउँमा सो राखेर हामीले हेर्दाखेरि यहाँ तल हेर्नुहोस् त, रेडसँगै इ इ छ नि होइन, त्यसैले मारेसी एक वचन आयो। अब सिंहले मृगलाई कहाँ मारेको त?
ढुङ्गामा।
ढुङ्गामा। ढुङ्गामा भनेको ढुङ्गा आधार भयो।
ढुङ्गामा।
ढुङ्गा आधार लिएको सप्तमी भयो। एउटा ढुङ्गामा कि धेरै ढुङ्गामा?
एउटै मात्र।
एउटा मात्रै ढुङ्गामा। मारेको, मरेर बस्नुपर्ने कर्म कसको त?
मृगको।
मृगको। त्यसैले त्यो मरेर बस्नुपर्ने कर्म मृगको भएर एउटा मात्र मृग भएकोले द्वितीय एक वचन। अब हेर्नुहोस् त, प्रथमा एक वचनमा सिंह हो, सप्तमी एक वचनमा पाषाणे, द्वितीय एक वचनमा मिगङ र प्रथमा एक वचनमा मारेसी होइन। मारेती मारेन्ती हाम्रो वर्तमान कालमा आएको थियो भने अब भूतकालमा इ आउँछ। यहाँ हेर्नुहोस् त, इ आयो, त्यसैले मारेसी भयो। बुझ्नुभयो है? भूत र वर्तमानको अलिकति फरक हामीले अहिले यहाँ पनि देख्यौँ। वर्तमानमा भएको भए मारेती हुन्थ्यो है, अहिले भूतकाल भएको हुनाले, अतीतकाल भएको हुनाले मारेसी भयो। अब 11 नम्बरमा है, 11 नम्बरको चन्द्र शोभाजीले एकचोटि गर्न सक्नुहुन्छ होला। उनीहरूले द्वीपमा पहाड देखे। देख्ने को हो?
उनीहरूले प्रथमा उनीहरू।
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 त्यसो भए के भयो? प्रथमा एक वचन कि बहुवचन?
प्रथमा बहुवचन, बहुवचन।
बहुवचन होइन। देखे भन्नलाई अब यो पनि के हुनु पर्यो? प्रथमा बहुवचन नै हुनु पर्यो होइन।
प्रथमा बहुवचन।
यो दुईटा जहिले पनि एउटै हुनुपर्छ भनेको। अब आधार लिएर केमा देखेको त? केमा देखेको?
द्वीपमा।
आधार द्वीपमा, सप्तमी होइन, एउटा मात्र द्वीपमा देखेको नि, त्यसैले एक वचन है। द्वीपमा के देखेको त?
पहाड।
पहाड देखिराख्नु पर्ने कर्म पहाडको भएको हुनाले यो द्वितीय एक वचन।
हजुर।
अब हेर्नुहोस् त, प्रथमा बहुवचन भनेको सो ते, यहाँ रेड अक्षरले मैले लेखिदिएको छु, हेर्नुहोस् त, ते होइन, ते भनेको उनीहरू, सो भनेको ऊ, ते भनेको उनीहरू। सो ते सप्तमी एक वचनमा के त? दीपे, ए आयो यहाँ, दीपमा ए आयो होइन। द्वितीय एक वचनमा पब्बतमा पब्बतङ, यहाँनिर शिरबिन्दु छ है, पब्बतङ है। अनि देखेको प्रथमा बहुवचनमा यहाँ हेर्नुहोस् त, उङ इङसु पसिङसु राखे पनि मिल्छ, पसुङ लेखे पनि मिल्छ, तर पसिङसु बढी चल्ने भएर हामी पसिङसु राख्छौँ है। सो ते दिपे पब्बतङ पसिङसु, बुझ्नुभयो है चन्द्रशोभाजी? हजुर।
यसमा डिपी मी गरे नि हुन्छ?
हुन्छ हुन्छ, त्यो तिनवटा छ नि, दिपे, दिपमी, दिपस्मी गरेको तिनवटामा जुन गरे पनि हुन्छ है, हुन्छ हुन्छ,
दीपमी भयो। त्यो पनि हुन्छ है त्यसो भए।
त्यो पनि मिल्छ है। अब 12 नम्बर, बालक समुद्रमा गयो। ल यो कमलजीले एकचोटि गर्नुहोस् त, जाने को हो?
बालक।
बालक, कर्ता है।
दारको
दारको समुद्रलाई के भन्छौँ हामी?
उदधिमि।
जलनिधि।
जलनिधि होइन, एक वचन भयो, एकजना बालक गएको। अनि अब गच्छतिलाई हामीले यो प्रथमा एक वचनमा गर्दाखेरि के गर्नु पर्यो? यहाँ हेर्नुहोस् त, ई लास्टमा ई राख्नु पर्यो होइन। गयोलाई गच्छतिलाई ईबाट अन्त गर्नलाई के गर्नु पर्यो? गच्छी गर्नु पर्यो होइन, गच्छी। त्यसैले यो पनि के भयो त? प्रथमा एक वचन गच्छी। यहाँ हेर्नुहोस् त, गच्छी होइन, गच्छति नराखी गच्छी गरेको छ, याद गर्नुहोस् है, किनभने यहाँ प्रथमा एक वचन, यो पनि प्रथमा एक वचन।
एक वचन।
त्यसो भए गएको कहाँ त? गएको कहाँ रे?
जलनिधि। समुद्र।
समुद्र, समुद्र होइन। यो के हुन्छ त? यो द्वितीय एक वचन है, मामा पनि द्वितीय एक वचन लाग्छ।
एक वचन।
समुद्रमा गएको जलनिधिं हुन्छ, दारको जलनिधिं गच्छी, जलनिधि भनेको समुद्र। ल अब हामी 13 नम्बरमा आऊ। कुकुरहरू गाउँमा दगुरे रे है। ल अब यो लुमनाजी तपाईँले सक्नुहुन्छ होला, यहाँ दगुर्ने को हो?
कुकुर।
कुकुरहरू, एउटा कुकुरहरू धेरैकै एउटा कुकुर दौडेको कि धेरै कुकुर दौडेको?
कुकुरहरू।
हरू धेरै दौडेको होइन, होइन बहुवचन है।
बहुवचन।
कुकुरहरू दौडेको भयो नि, एउटा मात्र कुकुर दौडेको होइन। अब यो प्रथमा बहुवचन भएपछि हामीले आँखा चिम्लेर क्रियापदलाई पनि प्रथमा बहुवचन राख्यौँ है त, राखौँ। अब उनीहरू दौडेको कहाँ त? दौडेको कहाँ? गाउँमा। गाउँमा दौडेर बस्नुपर्ने कर्म गाउँको भयो, त्यसैले यो के हो त? द्वितीय एक, एउटा मात्र गाउँमा दौडेको है। त्यसैले प्रथमा बहुवचन भनेको सुनखा है, एक वचन भएको भए सुनखे हुन्थ्यो, याद गरौँ है, सुनखा। द्वितीय एक वचनमा गामङ, अनि दौड्नुलाई धावती भनिन्छ भने अब होइन हामीले यहाँ के गर्नु पर्यो? बहुवचन भएकोले धाविङसु। त्यहीमा हेर्नुहोस् त, यहाँ इङ्सु आएको छ यहाँ है, रेडको पछाडि हेर्नुहोस् त इङ्सु है। धाविङ गरे धावुङ गरे पनि हुन्छ, तर धाविङसु बढी चल्ने भएर हामी धाविङसु राख्छौँ। सुनखा बहुवचन भएकोले धाविङसु पनि बहुवचन राख्यो प्रथमा है। दौडेको कहाँ त? गाउँमा, गामङ है। यसरी छुट्याउँदै गऱ्यो भने अलि सजिलो हुन्छ। अब 14 नम्बरमा आउँ। व्यापारीले अधिपतिसँग घोडा किन्यो। पुष्प हिराजीले भन्न सक्नुहुन्छ होला, यहाँ घोडा किन्ने को हो? घोडा किन्ने को हो पुष्प हिराजी? ल रजनीजीले भन्नुहोस् त, घोडा किन्ने को हो? कर्ता को हो यहाँ, व्यापारी कि अधिपति?
व्यापारी।
व्यापारी होइन। त्यसो भए कर्ता भनेको यो प्रथम एकजना व्यापारी भएकोले एक वचन होइन, एकजना व्यापारी।
एक वचन।
अब किन्योलाई राखौँ है त। यो प्रथमा एक वचन हुने बित्तिकै अटोमेटिकल्ली यसलाई पनि हामीले प्रथमा एक वचन राखिदिइहालौँ। त्यसो भए सँग किनेको, अब यहाँनिर हेर्नुहोस् है त, सँग किनेको है, सँग आयो भने अर्को एउटा है, पालीमा एउटा अर्को सूत्र पनि छ, सँग सह सद्दिङ आयो भने त्यो द्वितीय हुन्छ, सम्झिनुहोस् ल। सह सद्दिङ भनेको सँग, सँग आयो भने द्वितीय हुन्छ, यो एउटा सूत्र छ है।
द्वितीय हो।
त्यसैले अधिपतिसँग अथवा अधिपति कहाँ किनेको भयो, त्यसैले यो द्वितीय, अधिपति एकजना मात्र छ, त्यसैले एक वचन है। अब किनेर बस्नुपर्ने घोडा भयो, यो त अटोमेटिकली के हुने भयो? द्वितीय एक वचन हुने भयो। त्यसमा अब हेर्नुहोस् त, प्रथमा एक वचन वाणिजो होइन, ओ आयो पछाडि होइन। अब प्रथमा एक वचनमा के आयो त? अघि इ आएको थियो यहाँ, याद छ नि होइन है। यहाँ हेर्नुहोस् त, सोमा इ, ह्रस्व इ अथवा दीर्घ इ आएको थियो।
त्यसैले बानिजो किनी, यहाँ हेर्नुहोस् त, ए हाम्रो यो ह्रस्व इ आयो किनी, तपाईँले दीर्घ इ राख्नुभयो पनि हुन्छ है, किनी। अब अधिपति द्वितीय एक वचन, अधिपति सँग, मैले अघि भने सँग आयो भने है, सँगै के अधिपतिसँग किनेको, अधिपति कहाँ किनेको, अथवा पालीमा सह सद्दी आयो भने त्यो द्वितीय हुन्छ। त्यसैले यसलाई द्वितीय गर्दा के त ओ आ अङ ए, अङ भनेको एक वचन, त्यसैले अधिपतिङ यहाँ शिरोबिन्दु छ। अनि अस भनेको किनेर बस्नुपर्ने कर्म भएकोले यो त द्वितीय नै भयो, अस। बुझ्नुभयो है। अब 15 नम्बरमा जाउँ। पाहुनाले मुठीद्वारा माणिक ल्यायो है। अब यहाँनिर माणिक ल्याउने को हो त?
पाहुना।
पाहुना। एक वचन कि दुई बहुवचन?
एक वचन।
एक वचन हैन, एक वचन। यो पठमा एक वचन हुने बित्तिकै क्रियापद पनि अटोमेटिकली हामी के राख्छौँ त? पठमा राख्छौँ हैन।
पठमा एक वचन।
यो चाहिँ हामी आँखा चिम्लेर राख्ने है। पालीमा यो एउटा एकदमै सजिलो छ, एक वचन। अब ल्याएको के त? माणिक हैन, माणिक। माणिक के भयो? द्वितीय एक वचन हैन, द्वितीय।
एक वचन।
तपाईहरुले चेक पनि गर्दै गर्नु ल आफूले होमवर्क गरेको। द्वितीय एक वचन हैन। अब मुठीद्वारा भनेपछि यो मुठी के भयो त? माणिक ल्याउने साधन भयो नि हैन। मुठी नभएको भए हामी माणिकै ल्याउन सक्दैनथ्यौँ हैन र? माणिक आफै त हिँडेर आउँदैन। यो साधनको रूपमा भयो र हामीले भनेका थियौँ साधन भनेको जहिले पनि के हुन्छ त? तृतीया हुन्छ। सो मुठीलाई के भन्ने त? मुठिनो हैन, मुठिनो। त्यसैले यो के भयो? तृतीया एक वचन। अब तल हेर्नुहोस् त, प्रथमा एक वचनमा के भयो त? अतिथि। यसलाई ह्रस्व गरे पनि भयो हैन। इ आउँदाखेरि अघिमा याद छ हामीले अगाडि पढिसकेको, अब सबै सम्झिनु पर्ने भयो है। अब पुरुष अकारान्तमा पुरुषो हुन्थ्यो भने अब अघिमा ह्रस्व अघि हुन्थ्यो एक वचन है, हामीले पढिसकेका छौँ। त्यसैले यो अतिथि भन्दा पनि इकारान्त भएकोले के त? अतिथि ह्रस्व हुन्छ है। ह्रस्व भयो भने एक वचन, दीर्घ भयो भने बहुवचन। अनि अतिथि ह्रस्व भयो। अब ल्यायोलाई आहारती थियो वर्तमान कालमा, अब ईबाट अन्त गर्नु पर्यो हामीले हैन एक वचनमा, त्यसैले आहारी मात्र भयो है, आहारी। अब साधन, साधनलाई ततियामा मुठी, यो पनि इकारान्त है, अघिको हामीले याद गरौँ भनेको थिएँ। ततियामा मुठिना, अघिना भए जस्तै मुठिना, मुठीद्वारा हैन। अनि के ल्याएको त? द्वितीय एक वचन मणि, यहाँनिर शिरोबिन्दु। अतिथि मुठिना मणि आहारी, अतिथिले मुठीद्वारा माणिक ल्यायो है। 15 नम्बर पनि हाम्रो सिद्धियो। अब हामी 16मा आउँ। बाँदरले सर्पको शरीर समात्यो, समात्योलाई गनी भन्ने भनेर हाम्रो एक्सर्साइजमै दिएको छ है। उमाजी, तपाईँले एकचोटि ट्राई गर्नुहुन्छ, यहाँ समात्ने को हो? उमाजी, उमाजी सुनिराख्नु भएको छ? नानी मायाजीले भन्नुभयो पनि हुन्छ होला। नानी मायाजी सुनिराख्नु भएको छ? यहाँ बाँदरले सर्पको शरीर समात्यो, समात्ने को हो? बाँदर हो कि सर्प हो? नानी मायाजी अनम्युट गर्नुहोस् त, हामी डिस्कस गरौँ है। ल, उहाँ आउनु भएन। ल, पुष्प हिराजी, समात्ने को हो यहाँ 16 नम्बरमा? पुष्प हिराजी अनम्युट गर्नुहोस् त। पुष्प हिराजी, यहाँ समातेको कसले हो? ल, कमलजीले भन्नुहोस् त, कसले हो समातेको? बाँदरले। यो के भयो त? पठमा एक वचन कि बहुवचन? एउटा मात्र बाँदर भएकोले एक वचन। त्यसो भए समात्यो पनि अटोमेटिकली अब के हुनु पर्यो? पठमा एक वचन हुनु पर्यो हैन। सर्प को रे, सर्प को भन्दाखेरि यहाँ के भयो? छठी हैन। को आयो भने छठी हुन्छ भनेर हामीले भनेको। अब आँखा चिम्लेर को आउँदाखेरि छठी राखौँ है, छठी एक वचन हैन, एउटा मात्र सर्पको हो नि। समातेर बस्नुपर्ने शरीर के हो त? द्वितीय एक वचन। ल अब हेर्नुहोस् त, प्रथमा एक वचन बाँदरलाई के भन्ने रहेछ? वानरो हैन।
छठी एक वचनमा अहिनो, हामीले त्यो अघिको याद गरौँ हैन, अघिको अघि अघि अघिनो भने जस्तै यो अहिनो, अहि भनेको सर्प है, सर्पको भन्नलाई अहिनो भन्छौँ। द्वितीय एक वचनमा कायङ र गणी भनेको समात्यो भनेर यसले दिएको छ। र हामीलाई कन्फ्युज छ भने यहाँ अगाडि पनि हेर्नुहोस् त, सोमा इ अकारान्त हुन्छ हैन, इकारान्त हुन्छ, इ अन्तिममा आउँछ, त्यसैले गणी है, गणी प्रथमा एक वचन भनेको वानरो अहिनो कायङ गणी भएको है। अब 17 नम्बर हाम्रो धेरै छैन, अब सिद्धिन लागेको छ। गहपति खाटमा सुत्यो। खाटमा सुत्ने को त? गहपति भएपछि प्रथमा एकजना गहपति सुतेको नि होइन, त्यसैले एक वचन। अब यहाँ प्रथमा एक वचन हुने बित्तिकै क्रियापद पनि प्रथमा एक वचनमै राख्नु पर्यो है। सयतीलाई अब सही भनेर राख्नु पर्यो। अब खाटमा, खाट के हो त? हामीले आधार लिएको हो। खाट नभएको भए त हामी सुत्नै सक्दैनथ्यौँ होइन र? हामीले आधार लिएको, आधार कति विभक्ति हुन्छ त? सप्तमी है, सप्तमी विभक्ति। एउटा मात्र खाटमा सुतेको, त्यसैले एक वचन। अब प्रथमा एक वचन गहपति हैन, खाटमा भन्नलाई सप्तमी एक वचन मञ्चे, अघि तपाईहरूले भन्नुभयो जस्तो मञ्चमी मञ्चस्मी जे राखे पनि मिल्छ, तर मञ्चे बढी चल्ने भएकोले हामी अहिले यही राखौँ। सुत्योलाई सही हैन, अन्तिममा इ आउनु पर्यो।
सही।
यहाँ हेर्नुहोस् त है, सोको पछाडि इ आए जस्तै हामी यो गहपति पनि सो जस्तै हो, ऊ जस्तै हो, पठमा हो है, पठमा भएकोले स इ राखेको है।
गहपति मन्चे सही।
अब बालकले हातले बाँदरलाई पिट्यो, यो अलिकति गाह्रो जस्तो है, तर हामीले एक्सर्साइज गर्दै गयौँ भने अलिकति डिस्कस गरौँ, सजिलो लाग्छ। बालकले हातले बाँदरलाई पिट्यो, यहाँ पिट्ने को हो?
बालक।
बालक हैन, प्रथमा विभक्ति, एकजना बालकले पिटेको भएर एक वचन। हातले रे, हातले भनेको के हो त? केले पिटेको हो? हातले, साधन भयो नि हैन, हो साधन हुने बित्तिकै तृतीया, एउटा हातले पिटेको रहेछ, एक वचन।
साधन।
अब पिटाइ खाएर बस्नुपर्ने को हो त? बाँदर हो नि हैन, एउटा बाँदर हो, त्यसैले एक वचन है। अब पिट्यो भन्नलाई यो कर्ता जुन हो हामीले ठ्याक्क आँखा चिम्लेर त्यही राखे पनि हुन्छ भनेको थिएँ, एक वचन। ल अब तल एकचोटि हेरौँ त, बालक भन्नलाई दारको होइन र, अनि हत्थमा तृतीयामा ओ आ अङ ए एन एही एभी एन, हत्थ प्लस एन हत्थेन है।
दाजुको।
अनि द्वितीय एक वचनमा वानरङ, ओ आ अङ ए अङ वानरङ हैन, द्वितीय एक वचन राख्दा। अनि पहरती भनेको पिट्नु हो, तर अहिले के त यो भूतकाल अतीतकाल भएकोले हैन एक वचनमा के त यहाँ हेर्नुहोस् त इ अथवा इ अन्त आउनु पर्यो, त्यसैले पहरी यसरी भयो है। हामीले जहिले पनि अब क्रियापद हेरेर यो वर्तमान काल हो कि अतीतकाल हो छुट्याउनु पर्ने हुन्छ। पहरी आउने बित्तिकै यो अतीतकाल भयो। बुझिराख्नु भएको छ है कमलजी, चन्द्रशोभाजी? हजुर, कन्फ्युज भयो भने सोध्नुहोस् ल।
छमा।
अब 19 नम्बर आयो, मैले राजाको तरवार देखेँ है। अब यहाँ हेर्नुहोस् त, मैले भन्नलाई के भन्नु पर्यो त? अहङ। अहङ भनेको यहाँ हेर्नुहोस् त कुन पुरुष रहेछ? यहाँ हेर्नुहोस् त उत्तम पुरुष हैन, उत्तम पुरुष।
उत्तम पुरुष।
उत्तम पुरुषमा यहाँ हेर्नुहोस् त इङ आउँछ लास्टमा, याद गर्नु है इङ। यो माथि इ मात्र थियो, अब यहाँ चाहिँ शिरबिन्दु पनि हुन्छ। उत्तम पुरुषमा शिरबिन्दु हुन्छ, प्रथम पुरुषमा शिरबिन्दु हुँदैन है। त्यति कुरा हामी याद गरौँ। त्यसैले यो प्रथम पुरुष मैले भनेको एक वचन हैन। अब यो हुने बित्तिकै यतातिर क्रियापद पनि अटोमेटिकली हामी प्रथम पुरुष एक वचनमै राखौँ। अब देखेको के त? के देखेको हामीले? तरवार देखेको।
तरवार।
त्यसो भए देखिराख्नु पर्ने कर्म भएकोले तरवार द्वितीय, एउटा मात्र तरवार देखेकोले एक वचन हैन।
तरवार।
अब कसको तरवार देखेको?
राजाको।
राजाको। अघि हेर्नुहोस् त, को आउने बित्तिकै आँखा चिम्लेर के राखौँ भनेको हामीले? को?
विभक्ति। छठी विभक्ति।
छठी हो। अब यहाँ है छठी विभक्ति हामी राख्छौँ है।
छठी विभक्ति, राजा एकजनाको मात्र देखेको भएर एक वचन। अब हेर्नुहोस् त प्रथमा एक वचनमा अहं भूपालस्स हैन, भूपालस्स, यहाँ हेर्नुहोस् त अस्स आयो हैन, भूपालस्स राजाको असिङ, यहाँ शिरबिन्दु छ, असी भनेको तरवार, असिङ। अब प्रथमा एक वचन पसी, पसती भनेको देख्नु हो भने, देखेको भयो भने पसिङ, यहाँ हेर्नुहोस् त इङ है, अहङमा इङ शिरबिन्दु छ, त्यसैले यहाँ पसिङमा पनि शिरबिन्दु छ। बुझ्नुभयो है? यहाँ शिरबिन्दु हामीले एक्जाममा अलिकति डार्क गरेर राख्नुपर्छ है, नत्र भए प्रथमा एक वचनमा यसलाई लिन जाला है। अब लास्ट वान छ 20 नम्बरको, पण्डितहरूले आहार सेवन गरे। आहार भनेको खाना खायो भनेको, खाना खाने को हो त?
पण्डित
पण्डितहरू।
पण्डितहरू। एक वचन कि बहुवचन?
बहुवचन।
अरू बहुवचन।
बहुवचन हो। अब बहुवचन हुने बित्तिकै यहाँनिर पनि के त प्रथमा बहुवचन हामी राखिदिइहालौँ है।
बहुवचन।
अब एकछिन यहाँ माथि हेरौँ त, प्रथमा बहुवचनमा के छ? उङ इङ्सु है, बढी जसो इङ्सु चल्छ भनेर हामीले भनेको थियौँ। अब यहाँ के राखेको रहेछ त? खादिङ्सु हो रहेछ है। अब पण्डितहरूले आहार सेवन गरे है, उनीहरूले सेवन गरेको के हो? आहार। आहारलाई कुन विभक्तिमा राख्नु पर्यो?
द्वितीय।
द्वितीय।
द्वितीय है, द्वितीय के त?
एक
एक वचन है, एक वचन।
एक वचन।
अनि सेवन गरे भनेको खाए भनेको है, सेवन अलग होइन, सेवन गरे भनेको खादिन्छु, खादी भनेको यो भयो, यो एउटा बढी भयो है।
आदि।
सेवन गरे भनेको खाए भनेको हो है। सो प्रथमा बहुवचनमा पण्डितहरू, पण्डितलाई के भन्छ? कवि, दीर्घ लेखे पनि हुन्छ, कवयो राखे पनि हुन्छ, यो स्ल्यास राखेको यो दुईटामा जुन राखे पनि हुन्छ है। तपाईँले एक्जाममा कवि मात्र राखे पनि हुन्छ, कवयो राखे पनि हुन्छ। द्वितीय एक वचनमा के त? आहारं, यहाँनिर शिरबिन्दु है। अनि प्रथमा बहुवचनमा खादिङ्सु, अघि भनेको थियो खादतीमा इङ्सु, खादिङ्सु, खाद प्लस इङ्सु खादिङ्सु हैन। कवि आहारं खादिङ्सु, कवयो आहारं खादिङ्सु। पण्डितहरूले आहार सेवन गरे भनेको पण्डितहरूले आहार खाए भनेको, खाना खाए भनेको है। बुझ्नुभयो? यसमा केही कन्फ्युजन छ?
कपी र वानरमा त्यो मिनिङ फरक हुन्छ कि?
ए कपी होइन, यो कवि व छ है, ए र लवको व, बाँदर भनेको कपी, प फ ब को प है, प।
सोध्न खोजेको पनि त्यही हो, कपी र वानर हुन्छ नि।
यसरी छ नि, कपी भयो भने के हुन्छ त?
कपी र वानर
बाँदर हुन्छ होइन। अनि कवि भयो भने के हुन्छ त?
पण्डित हुन्छ।
पण्डितहरू।
पण्डित हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोस् ल, पण्डित हुन्छ है। कपी
त्यस्तै त्यस्तै छ म्याम।
सुन्दाखेरि त्यस्तै छ होइन, तर एक्जाममा चाहिँ अब हामीले याद गर्नु पर्यो है। कपी भनेको
अहिले भर्खर हाम्रो म्युट चल्यो म्याम।
ए ए
अघि कति बोलाइराख्नु भएछ, के गरौँ के गरौँ।
है,
के गरौँ के गरौँ।
यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् ल। कपी भनेको बाँदर, लेख्ने कपी बाँदर भनेर सम्झिनुहोस् न, लेख्ने कपीलाई बाँदरले बिगार्छ भनेर होइन। अनि कवि भनेको कविहरू पण्डित हुन्छ नि होइन, धेरै लेखेर पढेर कवि बन्छ भनेर त्यसरी सम्झिनुहोस् है, कपी र कविमा है।
वानर पनि भन्छ नि म्याम, वानर र कपी त्यही हो भने
वानर पनि भन्छ, हो वानर पनि भन्छ है, भन्छ वान, त्यही हो त्यही हो, यो वानर पनि भन्छ, त्यही हो है।
भन्छ है। मिनिङ त्यही हो।
पालीमा दुई तिनवटा मिनिङ हुन्छ, तर कपी र कविमा चाहिँ हामी अलिकति कन्फ्युज नहुने है। बाँदर भनेको कपी भने पनि वानर भने पनि त्यही हो है। अब हाम्रो एक्सर्साइज 8 सिद्धिएको छ। आज अलिकति हामी है अलिङ्ग शब्दको बारेमा जाउँ है। लिङ्ग भनेको जेन्डर हैन, महिला र पुरुष हुन्छ भनेर हामीले अगाडि नै पढेका थियौँ हैन। पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग, लिङ्ग तिनवटा हुन्छ, याद छ नि है। केटाहरूलाई पुल्लिङ्ग भन्छ, केटीहरूलाई स्त्रीलिङ्ग अथवा इत्थीलिङ्ग भनिन्छ। र केटा पनि होइन केटी पनि होइन, जस्तो अब कलम भनौँ होइन, खाट भनौँ, यो त केटा पनि होइन केटी पनि होइन, यस्ता सामानहरूलाई के भन्छ त? नपुंसक लिङ्ग भन्छौँ है। अब यसमा अलिङ्ग अरे पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक लिङ्ग पनि होइन, त्यस्तोलाई हामी अलिङ्ग, अ प्लस लिङ्ग, अ भनेको छैन, के छैन त? लिङ्ग छैन। अलिङ्ग भनेको म, के म है। अब म भनेको केटा कि केटी त? अब मैले यहाँ है, मैले म भनेपछि पुल्लिङ्ग भएँ कि स्त्रीलिङ्ग भएँ?
स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग भएँ, होइन? अब जस्तो मेरो भाइले म भन्यो भने पुल्लिङ्ग हुन्छ कि स्त्रीलिङ्ग हुन्छ त?
पुल्लिङ्ग।
मेरो भाइले पुल्लिङ्ग हुन्छ, होइन? हो, यसरी जसले बोल्यो त्यही लिङ्ग हुन्छ कि, त्यसैले यसलाई चाहिँ अलिङ्ग भन्छ। अब मलाई स्त्रीलिङ्ग भनेर ट्याक्क जहिले पनि राख्न मिलेन। यही कुरा तपाईँले बोल्दा अथवा तपाईँको भाइले बोल्दा अथवा दाइले बोल्दा अथवा सरले बोल्दा, होइन, उहाँ पुल्लिङ्ग हुन्छ भने मिसले बोल्दा, होइन, हामीले बोल्दा, गुरुमाहरूले बोल्नुहुँदा हामीहरू स्त्रीलिङ्ग हुन्छौँ। यसरी पुल्लिङ्ग पनि होइन, स्त्रीलिङ्ग पनि नभएको है। म भन्ने र तिमी भन्ने दुईटा शब्द छ, यसलाई अलिङ्ग भनेर भनिन्छ है त। एउटा याद गर्नुहोस्, पुल्लिङ्ग भनेको पुरुष, स्त्रीलिङ्ग भनेको इत्थीलिङ्ग भनेको स्त्री, नपुंसकलिङ्ग भनेको नपुंसक है, सामानहरूको बारेमा भयो अथवा पहाड होइन, अथवा के के हुन्छ। र यहाँ अलिङ्ग भनेको अम्म, मलाई पालीमा अम्म भन्छ। अब यहाँ है तपाईँहरूको बुकमा अलिकति मिलेको छैन, अलिङ्ग तुम्म भनेर 115 पेजमा लेखेको छ, त्यो तुम्म होइन अम्म हुनुपर्छ है। तपाईँहरूसँग बुक छ भने 115 पेजमा त्यो तुम्मलाई काटेर अम्म गरिदिनु भयो हुन्छ, किनभने तुम्म भनेको तिमी भयो। अब आज हामी मको बारे है, अम्मको बारेमा पढ्छौँ है त। अब यहाँ पनि विभक्ति चलाउँदा है, विभक्ति चलाउँदा एक वचन र बहुवचन एकदमै याद गर्नुपर्ने हुन्छ है। अब प्रथम पुरुषमा हामीले अघि याद छ है, अघि हामीले एक्सर्साइज गर्दा यहाँ माथितिर हेर्नुहोस् त, अम्म, उत्तम पुरुषमा हेर्नुहोस् त, अम्म मयङ भनेर गरेको थियौँ, याद छ? मलाई जहिले पनि हामी उत्तम, म एकदम उत्तम छु भन्ने सम्झिन्छ अरे, त्यही भएर उत्तम पुरुषमा अम्म मयङ, म अहङ होइन, मयङ हामीहरू भनेर आएको थिए। अब यो अहङ, अहङको अब हामी रूप चलाउँछौँ है त, यसलाई हामी अम्म भन्छौँ। अब यो प्रथम पुरुषमा है, अब राम्रोसँग बुझ्नुहोस् है त, अलिकति यसमा बुझ्नु पनि पर्छ अनि त्यसपछि कण्ठ गर्नुपर्छ, किनभने यो हाम्रो अघि एक्सर्साइजमा पनि गइसकेको छ र अभ्यास 9 मा पनि हामीले गर्नुपर्ने हुन्छ है। प्रथम पुरुषमा अहङ भन्नुहोस् त,
अहङ,
अहङ एक वचन अहङ, अहङ भनेको म अथवा मैले, किनभने हामीले अगाडि विभक्ति, हजुर अगाडि विभक्ति पढ्दा ले आयो भने प्रथमा विभक्ति हुन्छ भनेर भनेको याद छ नि है, अगाडि पढेको ले, त्यसैले ममा ले आउँदाखेरि मले त अलि मिलेन, त्यसैले मैले है। यो मैले अथवा मलाई नेपालीमा के भनिन्छ त? प्रथम पुरुष एक वचनमा अहङ, यहाँ माथि शिरबिन्दु छ ल, अहङ। अब तपाईँले यो नेपाली पनि सम्झिँदै जानुहोस्, ले है, प्रथमा ले, द्वितीयलाई भनेर यसरी सम्झेको थिएँ हामीले। अब फेरि यहाँ हेर्नुहोस् त, अहङ म अथवा मैले, अहङ। अब
सानो सानो।
बहुवचनमा म त एक्लै हुँदिनँ, म धेरै हुन्छु। म धेरैलाई हामी के भन्छौँ त? हामी भन्छौँ होइन र? म विश्व शान्ति विहारमा गएँ, अब म एक्लै गइनँ, मेरो दाई भाइ दिदी बहिनी सबै परिवार गएँ भने हामी भन्छौँ। हो, यसरी बहुवचन हामी अथवा हामीले है, यो प्रथमा भएकोले ले लाग्छ, त्यसैले हामी अथवा हामीलेलाई पालीमा के भन्दो रहेछ? मयङ अम्हे है, अहङ एक वचन, मयङ अम्हे बहुवचन।
मयं मे।
ल यसलाई एकचोटि सबैले भन्नुहोस् त, प्रथमा एक वचन के हो? पाली मात्र भन्नुहोस् त।
अहं
अहङ बहुवचन
मयं अम्हे।
मयङ अम्हे, अम्हे है, अम्हे, अम्हे आयो भने अब हामी बहुवचन भनेर सम्झिनु पर्यो। अहङ भयो भने म मात्र भनेर सम्झिने, म गर्छु अथवा मैले गर्छु होइन, हामीले गर्छौँ अथवा हामीले गर्छौँ, यसमा छौँ आउँछ बहुवचनमा। बुझ्नुभयो है? प्रथमा एक वचन अहङ, बहुवचन मयङ अम्हे। अब तपाईँले यो कण्ठ गर्नुपर्ने हुन्छ। प्रथमालाई नै 5-6 चोटि कण्ठ गर्नुहोस्, अहङ मयङ अम्हे, अहङ मयङ अम्हे, अहङ मयङ अम्हे गरेर कण्ठ गर्नुहोस्।
मयं।
अब प्रथमा आयो है, यो प्राय जसो आइरहेको छ है, यो अम्म शब्द एकदम महत्त्वपूर्ण छ।
है, किनभने सूत्रहरूमा हजुर
अनि यसमा के राख्ने म्याम? यो दुवैमा यो चल्ने हो। मयङ अम्य भने हामी, हामीले, हामी
ए दुवैमा चल्छ, अमे भने पनि हुन्छ, प्राय जसो चल्ने मयङ हो, तर अमे राखे पनि यो बहुवचन हो भनेर भनेको है।
अम्य राखे पनि हामी नै हो।
हामी नै हो, हो है, हामी नै हो। जस्तो हामीले अघि दीर्घ राखे पनि अघि नो अघि यो राखे पनि त्यही हो भनेको थियौँ नि होइन। यसमा अमे राखे पनि त्यही हो, मयङ राखे पनि त्यही हो, तर बढी चल्ने चाहिँ मयङ हो है।
ए म ए हस् म्याम।
तर कहिलेकाहीँ अब त्यो सूत्रहरूमा अमे आइरहेको हुन्छ भने त्यो हामी भनेर सम्झिनु पर्यो है।
ए
अहङ मयङ अमे, अहङ मयङ अमे, यसलाई कण्ठ गर्नुहोस् गीत जस्तै के अहङ मयङ अमे, अहङ मयङ अमे गरेर 5-6 चोटि गर्नुहोस् अनि तपाईँलाई याद हुन्छ। अब द्वितीयमा जाउँ है। द्वितीय भनेको साधनको रूपमा अथवा मलाई, हामीलाई होइन, कसैले हामीलाई मलाई भन्यो भने के त मङ ममङ, यहाँ माथि हेर्नुहोस् त अङ अङ याद छ है, अङ आयो कि द्वितीय हुन्छ भनेको थिएँ, त्यसैले मङ ममङ है, मङ ममङ द्वितीय एक वचन। अनि द्वितीय बहुवचन अम्हाकङ अम्हे। अब यहाँ हेर्नुहोस् त प्रथमामा पनि अम्हे आयो, द्वितीयमा पनि अम्हे आयो। यसलाई कसरी थाहा पाउने त भन्दाखेरि क्रियापद हेरेर थाहा पाउने है। क्रियापद के छ हामीले त्यो हेरेर थाहा पाउने। त्यसैले यो विभक्ति कर्ता, यो विभक्ति र क्रियापद हामीले एकदमै थाहा पाउनु पर्ने हुन्छ है। त्यही भएर अघि हामीले बक्समा लेखेको यहाँ हेर्नुहोस् त यसरी छ नि। अब यहाँ प्रथमामा बहुवचन आउने बित्तिकै क्रियापद पनि बहुवचन हुन्छ होइन। अब द्वितीय भयो कि तृतीय भयो यसरी छुट्याउनु पर्ने हुन्छ पछि है। र अब द्वितीयमा मङ ममङ मम देव भनेर तपाईँहरूले सुन्नुभएको होला नि होइन, मलाई भनेको थियो है, मलाई देवताहरूले मम मङ ममङ मङ ममङ। द्वितीय के हो त भन्नुहोस् त?
मङ मङ म
मङ ममङ एक वचन है। यहाँ हेर्नुहोस् त म तिनवटा गर्ने, म क्यु गर्ने, माथितिर शिरोबिन्दु राखिदिने, सजिलो के सम्झिने सूत्र। म तिनवटा राख्ने लाइनै अनि माथितिर शिरोबिन्दु राखिदिने, बिचमा कमा राख्ने मङ ममङ होइन। द्वितीय एक वचन भयो भने द्वितीय बहुवचनमा अम्हाकङ है, हामीलाई, अम्हाकङ र अम्मे माथिको जुन छ त्यो यहीँ राख्ने, माथि मयङ या अम्हाकङ, माथि मयङ या अम्हाकङ, तपाईँले यसरी रिलेट गर्दै पढ्नुहोस् है।
मङ
त्यसैले अहङ मयङ अम्मे मङ ममङ अम्हाकङ अम्मे गरेर अलिकति पढ्नुहोस् है। अब ततिया साधनको रूपमा होइन, हामीले नेपालीमा ले लाई ले सँग भनेर विभक्ति पढेको थियौँ। ततिया भनेको साधनको रूपमा आयो भने मया मे, अघि याद छ सँगलाई हामीले द्वितीयमा राख्छौँ भनेको थियौँ, तर यहाँ मसँग भनेर हामीले ततियामा राखेको छौँ है। यो सूत्रहरू चाहिँ अलिक फरक फरक छ। यहाँनिर ततिया मैले है, अब यहाँनिर हेर्नुहोस् है, अहङ पनि मैले, मया पनि मैले, अब के फरक छ त? यहाँनिर जसले काम गर्छ त्यो कर्ता हो भने अहङ राख्ने, जसलाई साधनको रूपमा युज गरेको छ, काम गर्ने अर्कै छ होइन। मेरो छोरीले मलाई भन्यो भने यहाँनिर मया राख्नु पर्यो, काम गर्ने त छोरी हो नि होइन। त्यसरी साधनको रूपमा युज गर्यो भने मया, मे है, मैले सँग। अनि यहाँनिर ततियामा अम्मेबी अम्मेही अम्मेनो। अब यहाँ हेर्नुहोस् त, हामीले पहिला पुरिसमा पनि एही एबी गरेको थियौँ, याद छ? त्यसैले एउटा पढ्यो भने अरूलाई सम्झना हुन्छ है। पुरिसमा ओ आ अङ ए एन एबी एही भनेर पढेको थियौँ, एबी एही।
एन
यहाँनिर पनि अम्मेबी अम्मेही।
अम्मे।
अब त्यो पुरिसको यहाँनिर जोड्न ल्याउने। त्यसो भए मया मे अम्मेबी अम्मेही नो, यहाँ नो एउटा आउँदो रहेछ है। हेर्नुहोस् मैले अलिकति अर्को कलरमा गरेको छु होइन। मे नो, हामी मैले अथवा मसँग, हामीले अथवा हामीसँग भयो भने ततिया हुने रहेछ है। अनि
त्यो नो कसरी युज गर्ने? नो प्लुरल हो।
यो नो नो मात्र आउँछ त्यो। यो प्राय सूत्रहरूमा मैले यो छ नि अलिकति अर्को ब्लू कलरमा गरेको यो नो र मे छ नि, यो अगाडि कहिले पनि युज हुँदैन है। वाक्य बनाउँदाखेरि अब अहं गृहं गच्छामि भन्यो भने अहं अगाडि आयो नि होइन, तर मे गृहं गच्छामि त्यसरी हुँदैन। मे भनेको जहिले पनि लास्टमा आउँछ, लाइक अब इङ्ग्लिसमा हिम हर्ड भन्ने जस्तै छ नि, लास्टमा आउँछ है। यो नो पनि लास्टमा आउँछ त्यसैले मैले यसलाई ब्लू निलो कलरले देखाएको है। यो नो भनेको जहिले पनि वाक्यको पछाडि आउने भएको हुनाले यसलाई ब्लू कलरले देखाएको। तर नो भनेको पनि के त हामीले अथवा हामीसँग तृतीया विभक्ति नै हो। मे भनेको पनि तृतीया विभक्ति एक वचन नै हो, तर यो वाक्यको पछाडि आउँछ। यति कुरा बुझ्नुहोस् ल है। अब चतुर्थी भनेको दिने हैन, मलाई दियो हैन, मलाई अरूले दियो नि।
हस्।
अब मलाई कमलजीले पेन दियो भन्यो भने मलाई पेन दिएको भयो। यसरी मलाई अथवा मेरो निम्ति लाई लागि निम्ति पनि चतुर्थीमा आउँछ हैन। हो यो भन्नलाई पालीमा के भन्दो रहेछ त? मम मह्यं, यहाँनिर शिरबिन्दु छ ल, मह्यं मम ममङ मे, यहाँ मम मह्यं मम मे है। यहाँ अगाडि शिरबिन्दु छैन, मम मात्र, मम देव भनेर हामीले भन्छौँ नि हैन, मम मात्र छ। यहाँनिर ममङ छ है, मयङ मे, मलाई अथवा मेरो लागि चतुर्थी। यो चाहिँ एक वचन भयो भने अम्मङ, यहाँनिर हेर्नु शिरबिन्दु छ। अम्माकङ, यहाँ द्वितीयमा पनि त्यही छ, चतुर्थीमा पनि त्यही छ। नो, यहाँ हेर्नुहोस् तृतीयामा पनि त्यही छ, चतुर्थीमा पनि त्यही छ। अब तपाईँले के गर्ने त, पढ्नु हुँदाखेरि चाहिँ द्वितीयमा छ, चतुर्थीमा छ, पहिला यतातिरको विभक्ति एक वचन बहुवचन लेख्ने, त्यसपछि प्रथमा द्वितीय तृतीय सप्तमीसम्म लाइनै लेख्ने, त्यसपछि यहाँनिर अम्मे अम्मे दुईटा लेख्नुहोस्, नो नो दुईटा लेख्नुहोस् होइन, तृतीया र चतुर्थीमा है। अनि त्यस्तै गरेर यहाँ ममङ ममङ लेखेपछि यहाँनिर पनि ममङ लेख्नुहोस्, यहाँ मे मे लेख्नुहोस्। अब बाँकी भएको मात्रै राख्नुभयो भने सजिलो हुने भयो, बुझ्नुभयो नि? सेम सेम भएको पहिला लेख्नुहोस् है। एक्जाममा यसरी अहङको अह अम्म तुम्मको रूप चलाउनुहोस् भनेर आउँछ। त्यतिखेर कण्ठ गर्दा गर्दा हामीलाई अलिक गाह्रो हुने अथवा बिर्सिने हुन्छ, त्यसैले सेम सेम भएको पहिला लेख्नुहोस्। अब त्यसपछि यहाँ मे मे लेखिसकेपछि बाँकी के भयो त, मम भयो। अनि यहाँ ममङ छ नि, यो ममङ पनि लेखिहाल्नु, मैयङ एउटा मात्र लेख्नु पर्यो। अब यहाँनिर पनि अम्मङ अमाकङ भनेको द्वितीयमा छ, त्यसैले द्वितीयमा यहाँ लेखौँ। नो भनेको यहाँ छ, तृतीयामा छ, चतुर्थीमा पनि लेखिहालौँ है, मलाई अथवा हामीलाई। अब पञ्चमी भनेको छुट्टिएर जाने, मबाट छुट्टिएर जाने कि है, मबाट उस कहाँ गयो है, मबाट बहिनीले लियो, यसरी बाट छुट्टिएर जानेलाई के भन्दो रहेछ, मया। छुट्टिएर जानेलाई के भन्छ,
मैया।
मया, मया है, छुट्टिएर जानेलाई मया भन्दो रहेछ। अनि बहुवचनमा हामीबाट, अब यहाँनिर हेर्नुहोस् है त, तृतीया र पञ्चमी सेम छ ल, आँखा चिम्लेर तृतीया र पञ्चमीमा सेम राखिदिनुहोस्, अम्मेभी अम्मेही। अब तपाईँले वाक्य बनाउँदा चाहिँ मबाट भनेर यसरी छुट्टिएर गयो भने यसलाई पञ्चमीको रूपमा राख्ने, साधनको रूपमा आयो भने तृतीयाको रूपमा राख्ने है, त्यो वाक्यमा कुन रूपमा आएको छ। तर दुवैमा अम्मेही अम्मेभी नै हुन्छ है। यसरी बाट भनेर पञ्चमीमा छुट्टिएर गयो भने मया अम्मेभी अम्मेही, हामीबाट मबाट है। अनि छठी भनेको के त, सम्बन्ध, मेरो, रामको, उसको होइन, कोकाकी रोरारी नोनानी आयो भने सम्बन्ध हुन्छ भनेको हो। यो सम्बन्धमा अब के हुँदो रहेछ, म हेर्नुहोस् त, चतुर्थी र छठीमा सेम छ, मयङ ममङ मे याद छ। अब चतुर्थी तपाईँलाई आयो भने छठी पनि सेम हो, तर अर्थ के त, चतुर्थी भनेको लिने मान्छे हो भने होइन, छठी भनेको सम्बन्ध हो है, मेरो, रामको, उसको भनेर को, रो, आफ्नो, नो आयो भने छठी हुन्छ, मेरो। बुझिराख्नु भएको छ है? चतुर्थी र छठी सेम हो, खालि वाक्यमा हामी के त अरूले दिँदा लिनेलाई चतुर्थीमा राख्छौँ भने सम्बन्ध भयो भने छठीमा राख्छौँ। अनि यहाँ पनि अम्मङ अमाकङ नो, हेर्नुहोस् त चतुर्थी र छठी त सेमै छ, केही फरक छैन है, मेरो र हाम्रो। चतुर्थी एउटा आयो भने छठी पनि त्यही भयो। अनि त्यस्तै गरेर सप्तमी भनेको आधार होइन, आधार भनेको मा, मा भन्नलाई मै, ममा, मसँग है, मसँग पेन छ भन्नलाई अथवा ममा यो छ भन्नलाई मै भन्ने। अनि त्यस्तै गरेर हामीसँग छ, हामी कक्षा 4 को पाली स्टुडेन्टसँग छ भन्यो भने अम्मेसु, यो पनि पुरुष जस्तै भयो, एसु आयो, हेर्नुहोस् त अम्मेसु, मै अम्मेसु है।
त्यसैले अब तपाईहरूले छठी र चतुर्थी सेम लेख्नु भए हुन्छ है। अब एकचोटि हामी पढौँ है त। पठमा के हो?
सप्तमी एसु हो म्याम, सप्तमीमा एसु।
एसु, हजुर, सप्तमी बहुवचन एसु है। पहिला हामीले पढेको याद छ नि, अम्मेसु है। ल अब पालि मात्र हामी एकचोटि पढौँ, म भन्छु तपाईँहरूले पढ्नुहोस् है त। पठमा एक वचन,
अहं।
पठमा बहुवचन
मयं अम्मे।
द्वितीय एक वचन
मं मम।
ममङ है, मङ ममङ। अनि द्वितीय बहुवचन
अहाकं अम्मे।
अम्मे। तृतीय एक वचन
मया।
मे, मे पनि हो है।
मे।
अनि मैले भने नि यो ब्लूवाला चाहिँ अगाडि प्रयोग हुँदैन, पछाडि प्रयोग हुन्छ है। तृतीय बहुवचन
अम्मेभि अम्मेहि नो।
नो है। चतुर्थी एक वचन
ममं मयं
ममं मे।
मे।
है, यो मे पनि अन्तिममा प्रयोग हुन्छ, यो चाहिँ लाई लागि निम्ति। अनि चतुर्थी बहुवचन
अम्हं अम्हाक नो।
कङ नो है, नो पनि पछाडि मात्र प्रयोग हुन्छ। पञ्चमी एक वचन
मया।
पञ्चमी बहुवचन
अम्मेभि अम्मेहि।
अब यहाँ हेर्नुहोस्, यो पञ्चमी र यहाँ के तृतीया सेम छ हैन। अब छठी एक वचन हामी चतुर्थीमा जाउँ, सेम छ। भन्नुहोस् त।
ममं मयं
मम मात्र है, मम मात्रै अगाडिको भन्नुहोस् त।
मम मयं मम
मम मे।
मे।
मे हो है। अब छठी बहुवचन
अमं अमाकं नो।
नो।
अमाकं नो। यो हेर्नुहोस् त, यहाँ यो चतुर्थीको बहुवचन र यो सेम छ। अनि सप्तमीको एक वचन
मयि।
बहुवचन
अम्मेसु।
अम्मेसु। अब यहाँनिर कस्तो फरक छ हेर्नुहोस् न, मयि छ अम्मेसु छ है। त्यसैले हामीले अलिकति यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यसमा प्रथमा कण्ठ गर्ने 10-12 चोटि कण्ठ गर्ने, द्वितीय 10-12 चोटि, तृतीय 10-12 चोटि, यसो गर्दै गएपछि अनि सबै कण्ठ गर्ने है। अथवा लेख्दै तपाईँहरूले गर्नुभयो पनि हुन्छ। अघि भने जस्तो मैले भने नि होइन, यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला कपीमा तपाईँले विभक्ति लेख्ने, त्यसको तल प्रथमा द्वितीय तृतीय सप्तमीसम्म लेख्ने, अनि एक वचन र बहुवचन अलिकति ठाउँ छुट्याएर लेख्ने होइन। अनि यसरी आफूलाई आएको मजाले लेख्ने है। सेम सेम भएको पहिला लेख्नुहोस् अनि बाँकी अरू पछि लेख्नुहोस्। यसरी लेखेर गरे पनि हुन्छ, अथवा प्रथमालाई 10 चोटि, द्वितीयलाई 10 चोटि, तृतीयलाई 10 चोटि यसो भनेर गर्नुभए पनि हुन्छ है।
यो त फर्मुला भयो नि म्याम।
फर्मुला भयो, यो कण्ठै हुनुपर्छ। यो आएन भने त हामीले त्यो छ नि अब अनुवाद गर्नै सक्दैनौँ है, एक्सर्साइज गर्न सक्दैनौँ। अब अभ्यास 9 मा यसकै धेरै आउँछ। अनि अम्म आज पढ्यौँ, तुम्म चाहिँ हामी अर्को क्लासमा पढ्छौँ है त।
अलिङ्ग अम्म।
अलिङ्ग है, लिङ्ग नभएको, किनभने अब सो भन्यो भने ऊ भन्ने हुन्छ नि, ऊ भनेको केटा हो केटी हो थाहा छ नि होइन, ऊ त्यो टाढातिर तिनीहरू भनेको पनि केटा हो केटी हो थाहा छ। तर म भनेको त अब जसले बोल्यो त्यहीको लिङ्ग हुन्छ, हुन सक्छ स्त्रीलिङ्ग, त्यसैले यसलाई अलिङ्ग भनेको है त।
त्यही हुन्छ,
ल आजको क्लास हामी यहीँ सिद्ध्याइदिन्छौँ। तपाईँहरू सबैले यसरी पढ्नुभयो, सबैजनालाई धेरै धेरै साधुवाद। अनि अहिले है ओमिक्रोनको एकदम डर भइरहेको छ, सबैजना सुरक्षित भएर बस्नुहोस्। हामी सबैले मैत्री कामना गरौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब क्लास सिद्धियो है।
साधु साधु म्याम।
धन्यवाद।